आज सम्पूर्ण सोसियल मिडिया हेर्नुभएको दर्शकहरूलाई जय गोर्खा, नमस्कार। विशेष गरेर आज हामी गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघाटा समष्टिको तर्फबाट विशेष गरेर हिजो भएको मतगणनाको विषय लिएर हामी एकदमै खुसीको साथमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट समस्त पहाडको जनता अनि सुकुना पानीघाटा क्षेत्रको जनतालाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। किनभनेदेखि यो दार्जिलिङ पहाडमा बङ्गाल सरकारको तर्फबाट 15 वर्षदेखिको जस्तो प्रकारको हामीमाथि अत्याचार भइरहेको थियो, शोषण भइरहेको थियो, त्यसको विरुद्धमा आज समस्त बङ्गालभरि नै, आज दार्जिलिङ पहाड मात्रै नभएर यो 15 वर्ष चलेको सरकारले चाहिँ बङ्गालभरि नै अत्याचार गरेको आज प्रुफ भएर आज यस्तो प्रकारको एउटा हार देखायो जनताले। र यसलाई लिएर आउँदो दिनहरूको नेताहरू पनि अब सबक सिक्ने एउटा त्यो खालको एउटा रिजल्टले गर्दाखेरि हामी एकदमै हर्षित छौँ। हामी एकदमै सर्वप्रथम त हाम्रो दार्जिलिङ पहाडको नमन राई जो गठबन्धनको क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। अनि हाम्रै क्षेत्रका सोनम लामा, खरसाङ क्षेत्रका सोनम लामाज्यू, त्यहाँदेखि कालिम्पोङबाट भरत छेत्री, उसै गरेर लक्ष्मण लिम्बू र विशाल लामा उहाँ कालचिनीबाट, उहाँहरूलाई एकदम गोर्खाका क्यान्डिडेटहरू यो एउटा इतिहासमा पहिलोपल्ट यसपालि बङ्गाल विधानसभामा उहाँहरूले पाइला टेक्नु हुँदैछ र उहाँहरूलाई पनि हामी हाम्रो तर्फबाट समस्त समष्टिको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छौँ। र अब हामीलाई यो एउटा अनुभव भएको छ, अब चाहिँ पहाडमा सुशासन आउने एउटा वातावरण देखिँदैछ। यत्रो वर्ष हामीले जुन स्थितिमा हामीले दिनहरू बितायौँ र हामीले अब त्यो कतिवटा कुराहरू हेर्दाखेरि एकदमै अहिले पनि हामीलाई मनै बिग्रियो। हामीले जुन चाहिँ प्रकारको दबाबमा हामी बसेको थियौँ, एउटा पहाडमा सुशासन ल्याए भन्ने व्यक्तिहरूले हामीलाई यस्तो प्रकारको दबाबमा राखेको थियो र आज हामीले एउटा खुल्ला रूपमा सास फेरिरहेको छौँ। र हामी चाहन्छौँ यो जिटिएलाई छिटोभन्दा छिटो विघटन गरेर केन्द्र सरकारको गृहमन्त्रीले जुन चाहिँ प्रकारको हामीलाई पहाडको गोर्खाहरूलाई एउटा स्थायी समाधान अनि संवैधानिक व्यवस्था तराई डुवर्सको एरियाहरूलाई गाभेर एउटा संवैधानिक व्यवस्था दिने जुन चाहिँ एउटा बाचा गर्नुभएको थियो, त्यो बाचा चाँडै पुरा गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ र एकदमै हामी हर्षित छौँ। आउँदो दिनहरूमा एकदमै राम्रो काम गर्ने हामीले सोच बनाएको छौँ। र फेरि पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले जस्तो प्रकारको 2017 देखिको उहाँले जस्तो प्रकारको स्थितिमा राजनीति गर्नुभयो, उसले बार बार ठोक्कर खाँदा पनि आज हार खानु भएन र बिजेपीको एकदमै ढिलाइले गर्दाखेरि विभिन्न कार्यकर्ताले उहाँलाई बिजेपीको साथ छोड्नुपर्छ भनेर विभिन्न कार्यकर्ताले भन्दा पनि उहाँको बिजेपीमाथि एउटा विश्वास, किनभने यही बिजेपीले केही गर्छ भन्ने एउटा विश्वासले गर्दाखेरि बिजेपीलाई साथ नछोडी उहाँले जस्तो प्रकारको एउटा बिजेपीलाई प्रत्येक चुनावहरूमा जिताउने, जिताएर ल्याउने एउटा भूमिकाले गर्दाखेरि आज उहाँको अटुट विश्वासले पनि आज दार्जिलिङ पहाडको यो एउटा महल बनिएको छ। र गठबन्धनको सबैजना साथीहरू, पार्टीका साथीहरू जेएनएलएफ भएकामा उहाँहरूलाई पनि धेरै धेरै बधाई। अनि बिजेपीकै मण्डलहरूलाई पनि हामी एकदमै शुभकामना दिन्छौँ। उहाँहरूले नि राम्रो खटिदिनु भयो पहाड क्षेत्रमा। जेएनएलएफको कार्यकर्ताहरू, गोर्खा जनमुक्ति मोर्चाको प्रत्येक समष्टिका कार्यकर्ताहरू, शाखाका कार्यकर्ताहरूलाई सबैलाई अनि तिनटै क्यान्डिडेटलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर अध्यक्षज्यूलाई उहाँको सोच विचार र उहाँको साहसलाई हामी सधैँभरि एकदम साथमा लिएर चल्छौँ। अनि हामीलाई अध्यक्षज्यूले जुन चाहिँ यो चुनावमा चाहिँ एउटा उहाँको पोलिटिकलै एउटा इमेजलाई दाउमा लाएर जुन चाहिँ बयानबाजी भएर उहाँ उत्रिनु भएको थियो, हामीलाई एकदमै टेन्सन लागेको थियो। यदि उहाँले भोलिको दिनमा त्यो राजनीतिबाट सन्यासै लिनु पर्दाखेरि हामी पनि अब सन्यासै लिएर बस्नुपर्छ भन्ने हामी त्यो विचारले हामी बसेका थियौँ। तर भगवान्ले साथ दिनुभयो र अध्यक्षज्यूलाई पनि जित दिलाउनु भयो र यसले एकदमै राम्रो सङ्केत जाने एउटा देखिरहेको छु। हामीले जस्तो प्रकारको बङ्गालमा सत्ता परिवर्तन भयो, अहिले त सत्ता परिवर्तन मात्रै हो। 15 वर्षको शासनमा तृणमूल सरकारले सबैभन्दा धेरै अत्याचार चाहिँ हामी गोर्खाहरूमाथि गरेको छ। गोर्खाहरूमाथि जस्तो खालको अत्याचार गरेको छ र हामीले तृणमूल सरकारले अनि तृणमूल सरकारको पहाडमा जो जो व्यक्तिहरू राखेर चलाएको थियो यत्रो वर्ष, उहाँले जुन चाहिँ अत्याचार हामीमाथि गरेको थियो त्यसले हामीले धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू सिकेका छौँ। र अब आउँदो चाहिँ यो दार्जिलिङ पहाडको व्यवस्था कस्तो हुनुपर्ने र यहाँनिर कस्तो प्रकारको डेभलपमेन्ट विकास गर्नुपर्ने र भाइचारा एउटा हामी सम्बन्ध कसरी राखेर चल्नुपर्ने हामीले सिकेका छौँ। र त्यही चिजहरूलाई प्रयोग गरेर हामी सबैलाई, हामी कुनै प्रकारको इगोमा राजनीति नगरेर सबैलाई समेटिएर हामी काम गर्ने हामी बाचा गर्छौँ। अनि अर्को कुरो, सबै साथीहरूलाई, पुरानो पुरानो साथीहरूलाई, पहिला हामी गोर्खा जनमुक्ति मोर्चा सबैजना साथमै गरेका छौँ र अब तपाईँले यो एउटा मौका छ, किनभने अब हामी सत्ता होइन व्यवस्था परिवर्तन गर्नुतिर जाँदैछौँ र यो व्यवस्था परिवर्तनको लागि सबै साथीहरू फेरि एकजुट भएर हाम्रो अध्यक्ष विमल गुरुङज्यू अनि हाम्रो गठबन्धन दलहरूलाई एकपल्ट फेरि सबैले सपोर्ट गरेर यो नयाँ व्यवस्थालाई, यो संवैधानिक व्यवस्थालाई भित्र्याएर यो दार्जिलिङ पहाडको एउटा चिनारी, हाम्रो चिनारीलाई फेरि एउटा त्यो तर्फबाट हामी जाउँ भन्ने एउटा आग्रह गर्दछौँ। र पुरानो जति पनि साथीहरू छ, अब फेरि त्यो दिन आएको छ, अध्यक्ष विमल गुरुङज्यूलाई साथ दिएर नयाँ व्यवस्था, एकदम एकदम राम्रो प्रकारको व्यवस्था, किनभने राजनीतिमा हेर्नुहोस् जनताको तागत हो, नेता जति नै बोले नि जनताको पावर छैन भने हामीले केही कतिवटा काम गर्न सक्दैनौँ। र नयाँ व्यवस्थाको लागि समस्त पहाडको जनतालाई, हाम्रो पुरानो पुरानो ती साथीहरूलाई, पहिला सँगै हिँडडुल गरेका साथीहरूलाई फेरि एकजुट भएर हाम्रो अध्यक्षज्यूको हात बलियो बनाऊँ अनि समस्त गठबन्धनको हात बलियो बनाएर हामी नयाँ व्यवस्था चाहिँ तगडा व्यवस्था भाजपाबाट हामी लिएर दार्जिलिङ पहाडलाई यो न्याय दिलाउँ भन्ने हाम्रो एउटा सोच छ। र एकदमै हाम्रो राम्रो वातावरणमा हामी डेभलपमेन्टदेखि लिएर विकासदेखि लिएर रोजगारको कुराहरू, बाटोघाटोको कुराहरू, आज मान्छेले, आजको सत्ताले खालि इलेक्सनको टाइममा आएर खालि शिलान्यास मात्रै गरेर गएको हुन्छ, तर हामी त्यो प्रकारको मान्छेलाई भ्रममा नपारेर इलेक्सनको पिरियडमा समाजको, गुम्बाको समाजहरूलाई लिएर अगाडि राखेर झन्डा थमाएर त्यस्तो खालको राजनीति, त्यस्तो खालको तल्लो स्तरमा गिरेर हामी राजनीति गर्दैनौँ। हामी समस्त जनतालाई लिएर एउटा विवेकशील एउटा राजनीतिक हामी गरेर जान्छौँ र सबैलाई शान्ति माहौलमा हामी लिएर जाने हाम्रो एउटा मतलब योजनाहरू छ। र हामी सबै पहाडको जनतालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। अहिले हामी एकदमै खुसी छौँ। सबैभन्दा खुसी चाहिँ पहाडको सत्ता जुन चाहिँ हामीलाई शोषण गरेको, 15 वर्ष शोषणमा राखेको सत्ता गएकोले गर्दाखेरि हामी एकदमै हर्षित छौँ। र जति पनि दार्जिलिङ पहाडमा क्यान्डिडेटहरू उठ्नुभएको थियो, सबै क्यान्डिडेटलाई जो जो पराजय हुनुभयो उहाँलाई पनि शुभकामना, किनभने मैदानमा उत्रिनु सबैभन्दा ठुलो कुरा हो। बाहिर बसेर रमिँदा हेरेर हार्नु र मैदानभित्रै पसेर हार्नुमा धेरै भिन्नता हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। इलेक्सन जित्छ हार्छ त्यो सबैको एउटा यो अहिले गणतन्त्रमा त्यो एउटा चलिरहेको हो। सबैलाई उयो गर्दै दार्जिलिङ पहाडको जनतालाई फेरि पनि नयाँ व्यवस्थाको लागि सबै एकजुट हुने आह्वान गर्दछु। सबैलाई धन्यवाद।